सहयोगकै क्रममा नै लमन टोलबाट दर्शनका लागि पालाभएका लक्ष्मणी महर्जन उहाँको स्वर्गीय दाजु दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै यस पवित्र धार्मिक स्थलको नाममा भनेदेखि 205 रुपियाँ आर्थिक दान सहयोग गर्नुभएको छ।
हेर नानी
उहाँ
कसरी त
तर ठिकै छ।
परिवारजनलाई
बिहान त पर्छ होला जाडोले झनै।
कति मान्छे धेरै है
पानी छोडेर आमा अस्ति नआउँदाखेरि त पानी तल मठमा थियो।
दिन्छ क्या। ए धेरै टाइम लाग्दैन क्या।
105 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ। उहाँ तथा उहाँको समस्त परिवारजनलाई सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्।
हँ
धेरै धेरै धन्यवाद छ उहाँलाई।
खोइ फुटग्राफर छ त? नेटवर्क पनि त्यस्तै छ यहाँ सरजी।
माथि
सहयोगकै क्रममा नै उल्टालीबाट दर्शनका लागि पालुभएका महेन्द्र घिमिरे सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको नाममा भनेदेखि 105 रुपियाँ आउनुभएको छ। उहाँ तथा उहाँको समस्त परिवारजनलाई सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्। धेरै धेरै धन्यवाद छ उहाँलाई। सहयोगकै क्रममा नै ओखलढुङ्गाबाट दर्शनका लागि पालुभएका ललित बस्नेत सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको नाममा भनेदेखि 110 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ। उहाँ तथा उहाँको समस्त परिवारजनलाई
मान्छे आएर त।
कहाँबाट
सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्।
होइन
धेरै धेरै धन्यवाद छ उहाँलाई।
यो राख्ने यहाँ हेरेर पूजा गर्ने। के दामी छ मन्दिर। आहा यार
साथी यस्तै दिनु पऱ्यो कि खासमा होइन, यस्तै दिनु पऱ्यो कि
सहयोगकै क्रममा नै धरानी चन्द्रबाट पनि चीनबाट दर्शनका लागि पालुभएका आनन्द नकर्मी तथा अम्बिका नकर्मी सपरिवारजनको तर्फबाट पनि पवित्र धार्मिक स्थलको नाममा भनेदेखि 500 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ।
यस्तै हुन्छ क्या। र सङ्गाती सबै आज याद हुन्छ अब है, दुईजना आएको थियो भने याद हुन्छ, याद गरौँ नि होइन, कहिले ए सबै है सेलेक्सन गरेको थियो,
उहाँ तथा उहाँको समस्त परिवारजनलाई सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्। धेरै धेरै धन्यवाद छ उहाँलाई।
यादगार चिज त हो यो।
होइन गरे।
सहयोगकै क्रममा नै सुदूरबाट दर्शनका लागि पालुभएका रचना माली थापा सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको नाममा भनेदेखि 110 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ। उहाँ तथा उहाँको समस्त परिवारजनलाई सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्। धेरै धेरै धन्यवाद छ उहाँलाई।
हजुर भयो चाहिँ।
निस्किनु के भयो?
सहयोग गर्ने क्रममा सुर्खेतबाट दर्शनका लागि पाल्नुभएका खेमराज थापा परिवारजनको तर्फबाट 110 रुपियाँ दान सहयोग प्राप्त भएको छ। उहाँहरूको उज्जवल भविष्य, सुख शान्ति, समृद्धिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्। धन्यवाद उहाँलाई।
है।
सर्दै चलेर नि त हामीले।
हो त।
कुकुनेबाट दर्शनका लागि पाल्नुभएका शेरबहादुर श्रेष्ठ परिवारजनको तर्फबाट 110 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँहरूको उज्जवल भविष्य, सुख शान्ति, समृद्धिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव कल्याण गरून्। धन्यवाद उहाँलाई।
बायोग्यास प्लान्ट पहिला त है अजिबै छ, दुईवटा मात्रै छ। अब कहाँ भ्याउनु भयो? अब हाम्रो के अरे पशुपति वृन्दावन ढिला पनि गाडी
करौँ केराबारीबाट दर्शनका लागि पाल्नुभएका हर्षबहादुर लिम्बू परिवारजनको तर्फबाट 120 रुपियाँ। उहाँहरूको उज्जवल भविष्य, सुख शान्ति, समृद्धिको कामना माताले सदैव रक्षा गरून्। धन्यवाद उहाँलाई। सहयोग गर्ने क्रममा बारा जिल्लाबाट दर्शनका लागि पाल्नुभएका कान्छी माया मोक्तान परिवारजनको तर्फबाट 500 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँहरूको उज्जवल भविष्य, सुख शान्ति, समृद्धि, सुस्वास्थ्यको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव कल्याण गरून्। धन्यवाद उहाँलाई। कोटेश्वरबाट दर्शनका लागि पाल्नुभएका बलराम राणा परिवारजनको तर्फबाट 505 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ। उहाँहरूको उज्जवल भविष्य, सुख शान्ति, समृद्धि, सुस्वास्थ्यको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव कल्याण गरून्। धन्यवाद उहाँलाई। सहयोगकै क्रममा निजगढ बारा जिल्लाबाट दर्शनका लागि पाल्नुभएका शर्मिला थिङ परिवारजनको तर्फबाट 160 रुपियाँ दान सहयोग प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्। धन्यवाद छ उहाँलाई।
जुत्ता पनि लाएर गएको त।
लाउँदो रहेछ कोइलाको लाउँदा दिँदैन।
हो त, हराइहाल्ने खोलेपछि त है।
त्यो चाहिँ पानी कति परिरहेको थियो।
राजु, राजु त्यो कार्बन पठाइदिनु न एकजनालाई। कार्बन। सहयोग गर्ने क्रममा निज बारा जिल्लाबाटै दर्शनका लागि पाल्नुभएका लासाङ घिसिङ परिवारजनको तर्फबाट 320 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ। उहाँहरूको उज्जवल भविष्य, सुख शान्ति, समृद्धि, सुस्वास्थ्यको कामना गर्दै श्री दक्षिणकाली
माग्नेलाई पनि देरकै साथ दिए है,
हजुर
माताले सदैव रक्षा गरून्। धन्यवाद छ उहाँलाई।
माग्नेलाई पनि देरकै साथ दिए, एकजना होइन यार, होइन हो त्यो त नै।
अँ यहाँ त त्यही हो, यहाँ त हद्दै छ क्या।
एकजना भएको त ठिक हो, ए सबै आएको गर्थ्यो, आफै माग्ने भइन्छ।
त्यो अरू अरू मान्छे बिचबाट छिरिरहेको छ किन हो उनीहरू? के हो लाइनमा नबस्ने, पूजा नगर्ने हो के हो?
खै के हो,
त्यो मान्छे अरू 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 मान्छेहरू यतिकै लिएर जान्छ कि के हो यिनीहरूको?
कहाँबाट आएको यिनीहरू यार?
बाटोबाट आएर चाहिँ भित्रबाट।
लाइन नबस्नेहरू होला, लाइन नबस्नेहरू पनि हो क्यारे।
ए अँ लाइनभित्र पूजा नगर्ने, बाहिर बाहिर मात्रै यो गर्ने खालको छ क्या।
अनि भित्रको मन्दिर कता छ र?
त्यहाँभित्र छिर्न दिँदैन नि त पूजा गर्नलाई। यिनीहरू चाहिँ बाहिरबाट उनीहरूलाई दिने अनि त्यसलाई छोड्दै आउनु क्या।
ए
हामी त अब लाइनमा बसेर त भित्रै पूजा गर्न पाइयो नि त, त्यो हो क्या मेन चाहिँ।
अँ अँ
तिमीले
अलि हेर हौ, धेरै भिड हुन्छ।
भिड नभएको चाहिँ हो। ए भिड नभएको अरे।
के हो?
ए हो र,
भिड कहाँसम्म हुन्छ त? जाडो भएर मान्छे नहोला है। हामी त फर्स्टचोटि हो,
मेरो प्रश्न के थियो, त्यहाँ पहिलेतिर के थियो?
पहिला आयो पहिला आयो। यसो लाइनमा आउनु भएको थियो।
सहयोग गर्ने क्रममा उदयपुरबाट दर्शनका लागि पाल्नु भएका द्रोण प्रसाद सुवेदीज्यूले आफ्ना स्वर्गीय आमा बुबाको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै 105 रुपियाँ आर्थिक दान सहयोग गर्नुभएको छ। उहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्। धन्यवाद छ उहाँलाई। काठमाडौँबाट दर्शनका लागि पाल्नुभएका भीमसेन बलामी परिवारजनको तर्फबाट श्री दक्षिणकाली माताको चरणमा 110 रुपियाँ दान गर्नुभएको छ। उहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव कल्याण गरून्। धन्यवाद उहाँलाई।
के हो? कहाँ छ? ए यो हो, म त उता उता आएँ। ए यस्तो हो है, फलिरहेको छ क्या अहिले। त्यो पाकेपछि त्यसलाई उ गर्ने होइन।
यो परेवा सबै चराकोहरू होला है।
कुन चाहिँ हो? सब चढाएको रे।
बुढानीलकण्ठ चपलीबाट दर्शनका लागि पाल्नुभएका रेणु श्रेष्ठ परिवारजनको तर्फबाट 105 रुपियाँ दान सहयोग प्राप्त भएको छ। उहाँहरूको सुख शान्ति समृद्धि सुस्वास्थ्यको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव कल्याण गरून्। धन्यवाद उहाँलाई।
यो दाउरा के?